म कार्यक्रम उद्घोषक भूमिका सुवेदीको तर्फबाट हार्दिक नमस्कार।
व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिकाको वडा नम्बर 11 को आर्थिक सहयोगमा वडाको आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक मन्जु अधिकारीको हार्दिक नमस्कार।
कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान।
आहा, वाह, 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 वाह भन्नु।
आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका 11 नम्बर वडाको आर्थिक सहयोगमा वडाको आफ्नो सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम उद्घोषिका
उद्घोषक। उद्घोषक
उद्घोषक मिरामाया ढकाल तर्फबाट हार्दिक नमस्कार।
सुरु गर्छु, दिनुहोला है ध्यान। आज मिति आज मिति 2081 साल जेठको महिनाको आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका 11 को आर्थिक सहयोगमा वडाका आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम उद्घोषक उषा अधिकारीको तर्फबाट हार्दिक नमस्कार।
नमस्कार।
आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा।
आज मिति 2081 साल जेठ महिनाको आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगर
क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा वडाको आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम उद्घोषक निर्जला थपलियाको तर्फबाट हार्दिक नमस्कार।
नमस्कार। आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा वडाको आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा म कार्यक्रम उद्घोषक प्रतिज्ञा न्यौपानेको तर्फबाट हार्दिक नमस्कार।
मिल्छ भन्नु नि छैन।
खुसी बाँडे खुसी बढ्छ, ज्ञान बाँडे ज्ञान बढ्छ।
ज्ञान मात्रै छ।
ज्ञान बाँडे ज्ञान बढ्छ। कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान।
ध्यान दिनुपर्छ।
ध्यान भयो नि सुरुबाट है।
खुसी बाँडे, आज बिगारिदिनु भयो होइन? खुसी बाँडे खुसी बढ्छ, ज्ञान बाँडे ज्ञान बढ्छ। कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान। आज मिति 2081 साल जेठ 7 गते सोमबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले आयोजक सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र
ज्ञान कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान। नमस्कार।
नमस्कार, नमस्कार फर्काउने है। नमस्कार।
आज मिति 2081 साल ज्येष्ठ महिनाको 6 गते आइतबार तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा वडाको आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उद्घोषक उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म उद्घोषक अम्बिका दवाडीबाट हार्दिक नमस्कार।
आहा, कति राम्रो।
ज्ञान बाँडे ज्ञान।
पहिला खुट्टा मिलाऊ। यति यति धेरै अलि तल, अलि धेरै हो, त्यति है। ल, ओके।
खुसी बाँडे खुसी मिल्छ, ज्ञान बाँडे ज्ञान। कार्यक्रम सुरु गर्दैछु, दिनुहोला ध्यान। नमस्कार। आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्य
6 गते आइतबार तदनुसार 19 मे 2024 का दिन व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र
वडाको आफ्नै सामुदायिक भवनमा
आयोजना र टोखा नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा वडाको आफ्नै सामुदायिक भवनमा सञ्चालित
गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजनामा र टोखा नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा वडाको आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा म उद्घोषक शान्ति शाहको तर्फबाट हार्दिक स्वागत गर्दछु।
ज्ञान बढे ज्ञान कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान।
नमस्कार। नमस्कार।
आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका वडा नम्बर 11 को सहयोगमा वडाको आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यो कार्यक्रम उद्घोषक कल्पना केसीको हार्दिक नमस्कार।
कस्तो लाग्यो कल्पना केसीको कुरो? राम्रो छ है। हेर्नु न, हाइट पनि कति राम्रो के, हामीलाई त ठग्यो भगवान्ले ठग्यो। हो, खुट्टा कामिरहेछ भनेर थाहा पाउनु भनेकै सचेत भइसक्नु हो। अब तपाईँ सब सुध्रिहाल्नुहुन्छ ल, अब सुध्रिहाल्नुहुन्छ। जस्तो कसैले मेरो हात कामिरहेछ, म डराइरहेको छु, मैले भन्न खोजेको कुरा भन्न सकिरहेको छैन भनेर थाहा पाउनु भनेको 50% तपाईँले त्यो बानीलाई हटाइसक्नुहुन्छ अब है। अब सबाट नाम आउने मान्छे आउनु पर्यो। सबाट। आहा, ल स सा सी सी सु सु से सै सो सौ सम स है। ल ल स आउनुहोस् त। त्योभन्दा अगाडि पबाट नाम आउने एकजना उठ्नुहोस् त। पबाट नाम आउने, पबाट। ल उहाँ चाहिँ पानी खुवाउनकै लागि जन्मिया हो, हामीलाई पानी खुवाउनुहोस् ल। ल उहाँले पानी खुवाउनुहुन्छ, तपाईँहरू यहीँ बस्नुहोस् ल। जग यतै कता छ। ल अब सबाट नाम आइसक्यो, कपी खोइ त। ल हजुर नाम टिप्नुभयो? ल मैले सायद प्रशिक्षक पनि राम्रै छाने रहेछु, एकदम ट्यालेन्टेड हेर्नु न, टिपिसक्नु भएछ।
खुसी बाँडे खुसी बढ्छ, ज्ञान बाँडे ज्ञान।
अलि न स्वर सानो छ, अलि अगाडि लैजानुहोस् है। स्वर आफ्नो सानो छ भने थोरै नजिक लान मिल्यो है। याद गर्नुहोस्।
यस कार्यक्रम सुरु गर्छु, दिनु होला ध्यान है। आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024
साल 2024 हो।
24 व्यक्तिमा क्षमता र विकास गर्ने
क्षमता विकास गर्ने उद्देश्यले
उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका 11 वार्ड नम्बर 11को आर्थिक सहयोगमा वार्डको आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म उद्घोषक शारदा न्यौपानेको तर्फबाट नमस्कार साथै हार्दिक स्वागत।
शारदा न्यौपानेको तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्दछु भन्नुभयो उहाँले है। हार्दिक नमस्कार भनिसकेपछि आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु भनेर जोड्न पाइन्छ है। पहिला जति सिकाएको छ त्यति मात्रै भन्ने हुन त आज बिगार्ने भनिरहेको छु, त्यही भएर खुब सपार्न खोजिरहनु भएको छ। आज बिगार्ने दिन हो है, जति बिगार्ने आज बिगार्ने, भोलिदेखि बिगार्न पाइँदैन। 3 बजेसम्म मात्रै, त्यसपछि सच्याउने दिन आउँछ। जब लडिन्छ नि उठ्न सिकिन्छ, हो कि होइन? घरमा बच्चाहरू पुक्रुक्क लड्छन्, रुन्छन् अनि फेरि एकछिनमा उठ्छन् अनि फेरि हिँड्न सुरु गर्छन्। तर चार पाइला हिँडेपछि फेरि लड्छन् भन्ने थाहा छ, तर पनि हिँड्न छोड्दैनन्। त्यस्तै तपाईँहरूले पनि बिग्रिन्छ भने बिग्रियोस्। त्यतिखेर तपाईँहरू सानो हुँदाखेरि पनि म लड्छु होला, चोट लाग्छ होला, म त हिँड्दिनँ भनेर सोचेको भए आज यहाँसम्म आउनै सक्नुहुन्थेन। मेरो सानो बेलामा लडेर यहाँ खत छ, हेर्नुहोस् त, तपाईँहरूको छ कि छैन? कहाँ कहाँ चोट लागेछ खै? भित्र र चिउँडोमै लागेछ, हजुरको निधारमै लागेछ, तपाईँको कहाँ लागेछ? ए सानो बेलामा तपाईँ हिँड्दै गर्दा, तपाईँ चाहिँ एकदम सानैदेखि एकदम ट्यालेन्ट के, नलडिकन हिँड्नु भएको मान्छे भूमिका म्याम। त्यसैले तपाईँ लड्नुहुन्छ भन्ने थाहा हुँदाहुँदै पनि हिँड्ने कोसिस गर्नुभयो भने तपाईँले सफलता मात्रै प्राप्त गर्नुहुन्छ। त्यो तयारीमा हिँड्नुपर्छ। आज जति सक्छ बिग्रियो ठिक छ भन्ने सोचेर यहाँ आउनुपर्छ है त। ल अर्को सबाट होइन, सबाट आएको थियो होइन न, सबाट नाम आउने अर्को आउनुहोस् त। होइन, मैले क र स मात्रै लिइरहेको छु अहिले, उहाँले टिपिरहनु भएको छ। पालो आउँछ, मैले थाहा भएर तपाईँहरूको नाम थाहा छैन मलाई, त्यो लकी ड्र गरे जस्तै हो यो। पालो त सबैको आउँछ। ल
नमस्कार। खुसी बाँडे खुसी बढ्छ, ज्ञान बाँडे ज्ञान। कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान।
ओके ठिक छ।
आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा वडाको आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम उद्घोषक सङ्गीता फुयालको तर्फबाट हार्दिक नमस्कार।
आहा, ल लगाइदिनु हवस्। तपाईँ अब काठमाडौँ आउन सक्नुहुन्छ। उहाँ अब काठमाडौँ आउन सक्नुहुन्छ। ल ल एकदमै राम्रो छ है। ल अब अर्को सबाट आउनुहोस्, आउनुहोस्। अनि सिक्न आएको मान्छे त आउनु पर्यो नि त। पौडी खेल्न आउने, म त पानीमै छिर्दिनँ भनेर त कहिल्यै पौडी खेल्न जानिँदैन है। बिगार्नु ल अब उहाँको सुनौँ है त।
खुसी बाँडे खुसी बढ्छ, ज्ञान बाँडे ज्ञान। कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान।
ताली
नमस्कार। नमस्कार।
नमस्कार फर्काउनु पर्यो।
आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा वडाको आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम उद्घोषक सिमरन पाण्डेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
सिमरन पाण्डेको तर्फबाट हार्दिक नमस्कार। फर्स्टमा नमस्कारै गर्नुपर्छ ल।
यस्तो राम्रो बोल्ने मान्छे नआएर हुन्छ त, यो त धन्नै राम्रो मान्छे पछाडि परेन। ल कहाँ आउनुहोस्, अलिक डर लागिरहेको छ होइन? ल सबैजना ओम गरिदिनुहोस् त, उहाँको डर भगाइदिउँ। ओ
म्यामको इनर्जी सर्यो।
यो छ नि ओममा, ओमको कथा सुन्नु भएको छ तपाईँले? ओमको कथा सुनाउँछु, यता हेर्नुहोस्। वरिपर नकारात्मक ऊर्जाहरू पनि नष्ट भएर जान्छ अरे। त्यसैले ओमले त यति शक्तिशाली काम गर्छ कि ओम उच्चारण तपाईँले बिहान उठेर धेरै पटक नभए पनि 21 पटक चाहिँ गर्नुहोस् ल, 21 पटक म हो है, अ अनि उ अनि म, ओम। टिका लाउँदा कुन औँला लाउनुहुन्छ? साइली है।
यो औँला कान्छी।
माझी औँलाले लाउने, यसले होइन, यसले चाहिँ भगवान्लाई पूजा गर्ने, यसले चाहिँ आफूले लाउने।
यसले हो, यसले।
हो, भेरी गुड। म कसले एन्सर सही दिन्छ भनेर म यहाँ हेर्दै थिएँ। उठ्नुहोस् त, भनिदिनुहोस् त एक मिनट।
के हो त्यही भन्ने?
त्यही भनिदिनुहोस् त, यो औँलाले के गर्ने भनिदिनुहोस्, बुझाइदिनुहोस्।
यो औँलाले चाहिँ पूजा गर्ने, भगवान्लाई नमस्कार गर्ने, यो औँलाले चाहिँ आफूलाई टिका लगाउने, माझी औँलाले चाहिँ आफूलाई टिका लगाउने।
हो, यो औँला हो है टिका लाउने। अहिलेसम्म टिका लाउन मिस्टेक भएको छ भनेर भनिरहेको थिएँ अघिदेखि है।
अरूलाई लगाइदिनु, यसरी लगाइदिने, अरूलाई चाहिँ बुढी औँला लगाइदिने,
अरूलाई लगाइदिँदा बुढी औँलाले लगाइदिने, अरूलाई लगाइदिँदा ल मेरो बानी भयो है भनेर लगाइदिने यसरी है।
सरद्याटीको मात्रै लाउने भन्छ नि त बुढी औँलाले त। सरद्याटीको मात्रै लाउने भन्छ नि त बुढी औँलाले त।
ल, भगवान्लाई पूजा गर्दा यसरी। ल,
भगवान्लाई चाहिँ।
बिहान पूजा गरेका औँलाहरू हो नि त। जस्तो सुन्नुहोस् है, म तपाईँलाई एउटा हेलो माइकमा नसुनिकन थोरै मैले हात चलाउनु पर्ने भएर माइक राखेको है एकैछिन। तपाईँले बिहान उठेर यसरी पूजा गरिरहनुहुन्छ, यसरी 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 गर्नुहुन्छ, कसरी गर्नुहुन्छ है? तपाईँ त्यही भएर भोलिदेखि पूजा थाल्नुहुन्छ जस्तो छ। पूजा नगर्नेहरू पनि के हुँदैन, तर एक्सर्साइज चाहिँ गर्नुहोस् ल, एक्सर्साइज चाहिँ यस्तो यस्तो गर्नुपर्छ ल। ओके, हामी सबाट नाम भएको कतिजना?
ज्ञान बाँडे ज्ञान कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान। नमस्कार। आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा वडाको आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म उद्घोषक सबिना श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार।
ल हात मिलाउनुहोस्। यस्तो राम्रो बोल्नु भएको छ, ताली अझै अझै अझै। एकदम राम्रो छ है तपाईँले, तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ है।
विषयवस्तु छ नेतृत्व विकास तालिम। यो कसरी हामीले
बाँडे खुसी हुन्छ, ज्ञान बाँडे ज्ञान हुन्छ होइन। कार्यक्रम गर्दै गरौँ। के अरे खै के हो गयो ल से भयो भने गीतै भनिदिनु भयो।
हजुरलाई छ नि आजको टपिक, उहाँको टपिक अर्कै छ है। उहाँले त्यो 5Wमा बुझ्नुहुन्न है, उहाँको त्यो राख्नु।
म इङ्ग्लिस No English.
No English है, नो इङ्ग्लिस भन्दै इङ्ग्लिस बोल्दै होइन। ए ल ल,
अब
उहाँको टपिक छ यो चस्मा लगाउँदा नलगाउँदा अथवा पहिला के अनुभव थियो, अहिले यो चस्मा लगाइसकेको अनुभव के छ, यो बारेमा हजुरले बोल्नु पर्यो।
यो चस्मा नलाउँदाखेरि हजुरको मलाई यो बाटो उकालो र ओह्रालो, खाल्टो र उकालो हुन्थ्यो। यो लगाइसकेपछि अहिले राम्रोसित देख्छु।
हजुरले टाढाको नदेख्ने कि नजिकको नदेख्ने?
होइन, अहिले बराबरी हुन्छ।
बराबरी।
सियो हाल्नु पऱ्यो भने अर्को चस्मा छ फेरि छ,
ए दुईटा चस्मा छ हजुर। अनि तपाईँले ए आफै बुझ्नुहुन्छ।
तर पोते नि आफै हुन्छ यो।
जस्तो यो चस्मा कति वर्ष भयो लगाउनु भएको?
मैले 17-18 वर्ष भयो होला।
ओहो,
म योगामा आउँदाखेरि लगाउँदिनँ, अहिले पछि चाहिँ लगाउँछु।
अब योगामा चाहिँ आँखा देखिने हुनुहुन्छ बेसी बेसी?
होइन, नै फुट्छ नि त, घोप्टिने र तेर्सिनु कस्तो हो। मलाई धुरु धुरु बाँधे रातैमा माया यो मायाको मसिनो तन्त दन्त छोडी जाँदैन म त।
माया सम्झेर मलाई धुरु धुरु म तिमी रातैमा।
गाथाले म सजिएकी हुँ। अनि के अरे? म बाँध के थिएँ, मैले बिर्सेँ। बाँधिएकी हुँ, बुझिन मैले, बुझाइदेऊ कसैले, बुझिन मैले, ए बुझाइदेऊ कसैले। ल, अहिले चाहिँ पूर्णिमाको जुनको कुरा।
कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान। नमस्कार। आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, तदनुसार 19 मे 2024। व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजन र टोखा नगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोगमा वडाको आफ्नो सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिमको अध्ययन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम उद्घोषक पूर्णिमा बोगटीको तर्फबाट हार्दिक नमस्कार।
कार्यक्रम सञ्चालन गर्दै
ला, उल्टो भयो।
कार्यक्रम सुरु गर्छु, दिनु होला।
होइन, पहिला खुसी बाँडे खुसी बढ्छ हो नि।
ए खुसी बाँडे खुसी बढ्छ, ज्ञान बढे ज्ञान। कार्यक्रम सञ्चालन गर्दैछु, दिनुहोला ध्यान। नमस्कार।
नमस्कार।
आज मिति 2081 साल जेठ महिना 6 गते जेठ 6 गते आइतबार, तदनुसार मे 19, 2024।
व्यक्तिमा
व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा कार्यक्रम संरक्षक सोसाइटी रसुवाको आयोजनामा संयुक्त रूप आयोजना टोखा नगरपालिकाको आर्थिक सहयोगमा वडा नम्बर 11 को आफ्नै सामुदायिक भवनमा सञ्चालित 4 दिने नेतृत्व विकास तालिममा
आर्थिक सहयोगमा उपस्थित हुनुभएका
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक पार्वती घिमिरेको तर्फबाट नमस्कार।
पर्छ। सासु र बुहारीको झगडा किन पर्छ, यो विषयमा आज उहाँ बोल्नुहुन्छ।
नमस्ते, म उर्मिला कुँवर। म यहाँ बोल्नु पाउँदा धेरै खुसी छु। सासू र बुहारीको झगडा चाहिँ किन पर्छ भने सासूले पनि होइन बुहारी भनेर हेपेर धेरै उ गरेर त यस्ता त उस्तो भन्यो भने चाहिँ उसलाई पनि रिस उठ्छ, झगडा गरिहाल्छ है।
व्यक्तित्व विकासमा यो पनि पर्छ ल, यो पनि तल राख्नु।
अनि सासूले पनि होइन बुहारीलाई आफ्नो ठाउँमा राख्नु पर्यो, बुहारीको पनि इज्जत मान गर्नु पर्यो। बुहारीले पनि होइन सासू उसको छोरो उसँग छ भनेर सासूलाई हेप्यो भने होइन सासूलाई पनि चित्त दुख्छ, रिस त उठिहाल्छ, झगडा भइहाल्छ। यही हो।
त्यही हो। अब सासु र बुहारी
दुवैजना मिलेर बस्नु पर्यो होइन। छोरालाई आमाले छोराको ठाउँमा राख्नु पर्यो, छोराले पनि बुहारीलाई स्वास्नीको ठाउँमा होइन आमालाई आमाको ठाउँमा राख्नु पर्यो। अनि घरमा झगडा हुँदैन होइन।
हो ल।
अनि बिहान उठेर बुहारीले बढाल कुराल गरेन भने पनि सासूलाई रिस उठ्छ, छोरीलाई गऱ्यो भने रिस उठ्छ, हो कि होइन?
अब छोरीले गरेन भने चाहिँ रिस उठ्दै उठ्दैन
छोरीले बिहा गरेर गइसक्यो।
हुँदाखेरि के पहिले?
ए हुँदाखेरि त छोरीले गल्ती गर्नुपर्छ, छोरीले झन् उठेर गर्नु पर्यो, अर्का घरमा जानुपर्छ, सिक्नु परेन होइन र?
हस् ल, धन्यवाद।
आज मिति 2081 साल जेठ महिनाको आइतबार, तदनुसार 19 मे 2024 व्यक्तिमा क्षमता विकास गर्ने उद्देश्यले सामाजिक कल्याण तथा वातावरण संरक्षण सोसाइटी रसुवाको आयोजना र टोखा नगर।